साथ आज यहाँ उभिएका छौँ, आफ्नो कुराहरू राख्न आइरहेका छौँ। आज धेरैलाई लाग्दो होला कि दिनेस कोइराला एउटा काङ्ग्रेसको केन्द्रीय सदस्य किन आज यसरी स्वतन्त्र उम्मेदवार भइरहेको छ र सूर्य चिन्ह र माछा चिन्ह किन संयुक्त रूपमा आइरहेको छ भन्ने जिज्ञासा लाग्न सक्ला। म अनुरोध गर्न चाहन्छु, 2046 सालको आन्दोलन नेपाली काङ्ग्रेस र एमालेकै पार्टीका नेतृत्वबाट सफल भएको थियो। 2062-63को आन्दोलन नेपाली काङ्ग्रेस र एमाले लगायतका दलहरूको संयुक्त सङ्घर्षबाट प्राप्त भएको थियो। हरेक नेपालका प्राप्तिहरू यो दुईटा पार्टीहरूको सहकार्य एकताले मात्र सम्भव भएको थियो। अहिले 2064 सालको संविधान सभाको निर्वाचनमा जब निर्वाचन सम्पन्न भयो, यो मुलुकमा माओवादी ठुलो पार्टी बन्यो। नेपाली काङ्ग्रेस नेकपा एमाले दोस्रो र तेस्रो सानो पार्टी भयो। 64 सालको संविधान सभाको निर्वाचनपछि त्यो सभाले संविधान दिन सकेन। संसारका केही मात्र देशहरूमा संविधान सभा विफल भएका छन्, त्यहाँ विफल भयो। कारण एउटै थियो कि त्यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै सरकारमा थिएन। कङ्ग्रेस बाहिर गयो, संविधान आएन। जब 70 सालको दोस्रो संविधान सभाको निर्वाचन भयो र तत्कालीन नेताहरूलाई सोचे लाग्यो एमाले र कङ्ग्रेस सँगै भएन भने यो मुलुकमा प्राप्ति हुँदो रहेछ। र 70 सालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो। फलस्वरूप 72 सालमा संविधान प्राप्त भयो, नेपालले उपलब्धि प्राप्त गर्यो। नेपालको इतिहासले देखाएको छ, जुन जुन समयमा काङ्ग्रेस र वामपन्थीहरू एक ठाउँमा छन् उपलब्धिमूलक भएको छ। जब 72 सालमा संविधान बन्यो, हामी आम नेपालीलाई लागेको थियो अब नयाँ नेपालको चरणमा पुग्यौँ, अब नेपालीहरूको जीवनमा परिवर्तन हुन्छ, हाम्रो अवस्था परिवर्तन हुन्छ, अब देश कायापलट हुन्छ र नयाँ नेपाल हुन्छ भनेर नयाँ नेपालको नारा पनि दिएको थियौँ। तर दुर्भाग्य 72 सालपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अलग राख्ने, फुटाउने धेरै षड्यन्त्र भयो। त्यसको विशेष भूमिका नेकपा माओवादीको भयो। नेकपा माओवादी कहिले काङ्ग्रेसमा मिलेको छ अनि प्राप्त गरेको छ अनि एमालेलाई सतोस्राव गरिदिएको छ, एमाले विदेशी दलाल हो, एमाले प्रतिगामी तत्त्व हो भनेको छ, एमाले गाली गरेको छ। फेरि केही महिनापछि त्यही माओवादी एमालेसँग मिल्छ, अब यो मुलुकमा काङ्ग्रेस सकियो, काङ्ग्रेस दिन गयो, काङ्ग्रेस त विदेशी दलाल हो भनेर फेरि अनि काङ्ग्रेसलाई गाली गर्न थाल्छ। अनि काङ्ग्रेस र एमाले जब अलग अलग भए, यो बिचमा खेल भयो, दुईटा पार्टी मिल्न दिएन, अनि यो मुलुकमा अस्थिरता भयो, अहिले राजनीति अस्थिरता भयो। त्यसकै परिणाम हो आज माछा र सूर्य सँगै भएको। त्यसकै परिणाम हो आज कृष्णलाल सापकोटा काङ्ग्रेसको चुरो, काङ्ग्रेसको भावना बोक्ने मियो, काङ्ग्रेसको चितवनको मियो आज यहाँ हुनुहुन्छ। र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य दिनेस कोइराला केन्द्रीय सदस्यलाई दाउमा लगाएर यहाँ उभिएको छ। यो देशको लागि हो, यो परिवर्तनको लागि हो। अब यो मुलुक यसरी चल्न सक्दैन, यो देश यसरी चल्न सक्दैन। अब नेताको मात्रै जीवन परिवर्तन हुने, नेताको परिवारको मात्रै जीवन परिवर्तन हुने, मलाई चाहिने, मेरो श्रीमती चाहिने, मेरो छोरी, मेरो ज्वाइँ, अनि त्यसपछि पैसावाला चाहिने, दलाल चाहिने, पैसावाला चाहिने, यो दिन गए। यो अन्त्य गर्नको लागि अब मक्सिर 4 यो मुलुक यसरी चल्दैन। मक्सिर 4देखि यो देश यसरी चल्न सक्दैन। त्यसकै लागि एकता हो। म आज अत्यन्त खुसी भएको छु। आजको दिन मलाई काङ्ग्रेस बनाउने कृष्णलाल सापकोटा यहीँ हुनुहुन्छ। उहाँको प्रेरणाले म काङ्ग्रेस भएको, मलाई सदस्यता उहाँले दिनुभएको। 9 महाधिवेशन भन्नुभयो, ए दिनेश तिमी अगाडि बढ, तिम्रो राम्रो छ, सम्भावना छ, तिमी सम्भावना भयो केटा। मैले सोचेको थिइनँ, कल्पना गरेको थिइनँ। 9 महाधिवेशन म क्षेत्रीय प्रतिनिधि लडेँ उहाँकै प्रेरणाले। अनि जब लागेँ मलाई कस्तो कस्तो खल्लो अनुभव भइरहेको थियो। गएको स्थानीय निर्वाचनमा म आफै स्वतन्त्र लड्न तयार हुँदै थिएँ, तर मेरो धेरै कुराहरू मिलाउनु पर्ने थियो। म मात्र 2 महिना 3 महिना भएको थियो केन्द्रीय सदस्य भएको। मेरा नेताहरू पनि सल्लाह गरेँ, आफ्नो जुन टिमबाट म निर्वाचित भएको थिएँ त्यो नेतासँग सल्लाह गर्नु पर्यो। मेरो नेतासँग कुरा मिल्न सकेन, म बाध्य भएर खुम्चिएर पछाडि हट्न परेको थियो। मैले भनेको थिएँ अहिले म एकचोटि खुम्चिएँ, म ब्याक हुन तयार भएँ, तर याद गर्नुहोला यदि संसदीय निर्वाचनमा पनि मलाई टिकट चाहिँदैन, मलाई टिकट चाहिँदैन। यो 3 नम्बर क्षेत्र काङ्ग्रेसको बलियो क्षेत्र हो, काङ्ग्रेसकै नेतालाई टिकट दिनु।
होला, चाहे टेकप्रसाद गुरुङलाई दिनुहोस्, चाहे रामकृष्ण घिमिरेलाई दिनुहोस्, चाहे भागेर अर्को क्षेत्र जानुभएको उही उमेश शेर्पालाई छोपेर ल्याएर यहीँ टिकट दिनुहोस्, तर मलाई चाहिँदैन। मैले एउटा माग गरेको थिएँ। अर्को दोस्रो माग कृष्णलाल सापकोटा, कोही गल्ती छैन उहाँको, हाँस्य हत्यामा भोट हालेन भनेर कारवाही गर्न हाम्रो बिरादर छैन। व्यक्तिगत स्वार्थको लागि, कसैको स्वार्थ पूर्ति गरिदिनेको लागि सिङ्गो काङ्ग्रेस सती जान सक्दैन। त्यही आवाज उठाउनु भएको थियो, गल्ती केही छैन। हरम र बिरम कमसेकम यो काङ्ग्रेसको चुरो भनेको कृष्णलाल सापकोटा हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण 8जनाको कारवाही फुक्का गरिदिनु होला मैले भनेको थिएँ। फेरि अर्को भने मैले तेस्रो माग, चन्द्रध्वज गुरुङ शहीद परिवार, शहीदको छोरा, जनजातिको छोरा, जनजाति पनि समेट्नुपर्छ। यो तिनजना उहाँलाई एउटा समानुपातिकमा दिनु होला। यो तिनवटा कुरा पुरा गर्दैनौ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर रहन्छु, मलाई केही चाहिँदैन, कमसेकम मलाई गर्व हुन्छ, मेरो क्षेत्र जोगाएँ, काङ्ग्रेसको क्षेत्र जोगाएँ, मेरो नेतालाई जोगाएँ, कमसेकम उहाँलाई यो कारवाहीबाट बचाएँ, शहीद परिवारलाई सम्मान गरेँ भने मलाई गर्व हुन्छ, अरू सङ्घर्ष म भित्र बसेर गरौँला भनेको थिएँ। र मैले भने यदि यो तिनवटा कुरा भएन भने मलाई टिकट चाहिँदैन, स्वतन्त्र उम्मेदवार मै हुन सक्छु अथवा मैले अर्को उठाउन सक्छु, तर म लागेँ भने मैले नेताहरूलाई भनिदिएको थिएँ। र म आज अत्यन्त खुसी छु, जसले काङ्ग्रेस बनायो उहीँ साथमा हुनुहुन्छ र उहाँले काङ्ग्रेस बनाउने म आज फेरि नयाँ सङ्घर्ष सुरु गर्दैछु, नयाँ क्रान्ति हामी सुरु गर्दैछौँ। यो क्रान्तिको अगुवा उहाँलाई नै पाउनै पर्दा म आज खुसी भएको छु, त्यसैले म गर्व गर्न चाहन्छु। अघि मैले भने अब यो देश यसरी चल्दैन, हामी क्रान्ति गर्दैछौँ। यो नयाँ क्रान्ति, यो रक्तविहीन क्रान्ति, हिजो पनि धेरै पार्टीहरूले क्रान्ति गरे, युद्धको नाममा हजारौँ मान्छे मारे, लाखौँ दिदीबहिनीहरूको सिन्दुर पुछियो, लाखौँ छोराछोरीहरू टुरा भए। त्यो रक्तपातको क्रान्ति थियो, लासका थुप्राहरू धेरै रहे। त्यो रक्तपातको क्रान्तिले नेपाली जनताको जीवनमा परिवर्तन ल्याएन। जीवनमा परिवर्तन ल्याए त आफ्नै परिवारलाई, आफ्नै शाखा सन्तानको जीवन परिवर्तन ल्यायो। त्यसैले हामीले यो नयाँ क्रान्तिको सुरुवात गरेको छौँ। यो क्रान्तिले आम नेपाली जनताको जीवनमा परिवर्तन क्रान्ति सुरुवात गरेको छौँ। यसको नेतृत्व आदरणीय कृष्णलाल सापकोटाले गर्नुभएको छ र यो अभियानमा हामीलाई नेकपा एमाले साथ दिएको छ। म त्यसैले यो यात्रा सजिलो छैन, यो कठिनपूर्ण यात्रा छ, यो चुनौतीपूर्ण यात्रा छ। यो कठिनपूर्ण यात्रालाई, यो चुनौतीपूर्ण यात्रालाई सिङ्गो नेकपा एमाले केन्द्रीय समिति र सिङ्गो नेकपा एमाले जिल्ला कार्य समितिले जुन सहयोग गर्नुभएको छ उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो अभियानमा साथ दिनुभएकोमा उहाँप्रति हामी एकदम आभार पनि व्यक्त गर्न चाहन्छौँ। त्यसैले धेरै समस्याहरू छन्। सबैभन्दा पहिलो समस्या यो देशको भ्रष्टाचार छ। यो देशको नेताहरूको सोचमा परिवर्तन गर्नुपर्ने छ। नेताहरूको सोच परिवर्तन छैन। जुन पञ्चायती शैली सोच थियो त्यही सोचलाई निरन्तरता पाइरहेको छ।